C. ए नम्बरमा हार्ड डिस्क, बी नम्बरमा पेन ड्राइभ, सी नम्बरमा ऱ्याम, डी नम्बरमा रोम। काठी है, कतातिरको काठी छ? फिक्स भइसकेको छ camera. Please fix the camera properly भन्नुभएको छ। Which of the following memory devices is usually used for transferring file, document, folder from one PC to another PC? के होला? एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डेटा ट्रान्सफर गर्नु पर्यो, फाइल ट्रान्सफर गर्नु पर्यो, फोल्डर ट्रान्सफर गर्नु पर्यो भने तपाईँले कुन प्रयोग गर्ने? विद्यालयको फाइलहरू होला, डकुमेन्टहरू होला, एउटा सिस्टमबाट अर्को सिस्टममा ट्रान्सफर गर्नु पर्यो हैन भने तपाईँले सजिलो हुने कुन रहेछ? हार्ड डिस्क पनि मिल्छ, तर हार्ड डिस्क चाहिँ पोर्टेबल डिस्क हुनु पर्यो। कुन चाहिँ? Portable hard disk. कुन हार्ड डिस्क हुनु पर्यो? Portable hard disk, hard drive, hard drive कुन हुनु पर्यो? पोर्टेबल। पोर्टेबल भन्ने बित्तिकै के बुझ्न्छ? मुभेबल। त्यसलाई के भन्छ? मुभेबल, हातमा बोक्ने खालको हुनु पर्यो हैन। तर यहाँ त हार्ड डिस्क मात्रै बनेको छ, जुन हार्ड डिस्क के त कम्प्युटरमै जडान गरेको हुन्छ, यो कम्प्युटरभित्रै जडान गरेको हुन्छ। त्यो कम्प्युटरबाट झिकेर निकालेर अर्को ठाउँमा लगेर जोड्ने, तपाईँ त हार्डवेयर जानेको त नहुँदैन सबैजना हैन। के हुन्छ त? Appropriate usually pen drive use गरिरहेको हुन्छ। रोममा त फर्मवेयर र बायस रहेको हुन्छ भनेको छ हामीले। ऱ्याममा त के हुन्छ? रिसेन्ट काम गरेको सटडाउन नगरुन्जेलसम्मको कुराहरू रहन्छ भनेको छ हामीले हैन। के रहेछ? पेन ड्राइभ हैन, पेन ड्राइभ। सही उत्तर के हो त? Pen drive. Be भन्नुभएको थियो धेरैजनाले, यहाँहरूको मिल्यो। सही उत्तर सर म्याडमहरू बी नै हो है। दुई नम्बरमा which of the following device is used for backup data and information of school? A नम्बरमा हार्ड डिस्क, बी नम्बरमा ऱ्याम, सी नम्बरमा रोम, डी नम्बरमा all of the above. Backup भनेको बुझ्नुहुन्छ? ब्याकअप भनेको बुझ्नुहुन्छ? ब्याकअप भनेको सुरक्षित हैन, सुरक्षित गरी राख्न को लागि, क्र्यास नहोस् भनेर हैन।
कहिलेकाहीँ इलेक्ट्रिसिटी लोड सेडिङ हुन्छ अथवा प्राकृतिक प्रकोपहरूले क्षति हुन सक्छ हैन। मानव बिल्डिङमा आगलागी भयो, केही भयो क्षति भने त्यस्तो अवस्थामा त कम्प्युटरमा भएको सबै डाटाहरू उडेर जान्छ। त्यो कुराहरू ब्याकअप गरेर राख्न सकिन्छ होला हैन। वा तपाईँले काम गरिराखेकै कुराहरू पनि सटडाउन गरेपछि त ऱ्यामबाट उडेर जान्छ। त्यो कुराहरू सेभ गरेर कता राख्ने, ब्याकअप गरेर कहाँ राख्ने, केमा? यदि एक्स्ट्रा हार्ड डिस्क छ भने एक्स्ट्रा हार्ड डिस्क ल्याउने, त्यसमा नि ब्याकअप गरेर राख्न सकिन्छ, खोलेर कतै लगेर राख्ने हैन, सुरक्षित गरेर। हार्ड डिस्कको प्रयोग गरिन्छ के को लागि? ब्याकअप सुरक्षित राख्नको लागि। र यदि पेन ड्राइभ थियो ब्याकअपमा, पेन ड्राइभ त्यो पनि हुन्थ्यो। यदि सिडी थियो त्यो पनि हुन्थ्यो, सिडीमा पनि राखिन्छ। डिभिडी थियो, डिभिडी पनि हुन्थ्यो हैन। सिडी, डिभिडी, पेन ड्राइभहरूमा राखिन्छ हैन त, ब्याकअप गरेर। हार्ड डिस्क यिनीहरूमा राखिन्छ के गरेर ब्याकअप। यसको सही उत्तर ए धेरैले भनिसक्नु भएको छ। तर सिडी र डिभिडीको त्यति युज त छैन होला अहिले। कसले युज गर्नु भएको छ सिडी र डिभिडी? सिडीको पुरा रूप के रहेछ सर म्याडमहरू? कम्प्याक्ट डिस्क हैन। कति हुन्छ यसको? 650, 650, ल 650 एमबी। यसको 650 एमबी मात्रै हुन्छ स्टोरेज क्यापासिटी। डिभिडी यदि छ भने, डिभिडी कतिजनाले देख्नु भएको छ? डिजिटल भर्सटाइल के भन्छ? भर्सटाइल डिस्क हैन। यो कति? 4.7 जीबीसम्म यतिसम्म हुन्छ हैन। पेन ड्राइभ कतिको हुन्छ अहिले? पेन ड्राइभ तपाईँसँग छ? कति जिबीको छ? अनि पोर्टेबल हार्ड डिस्क भनेको भए, एसएसडी भनेको भए, एसएसडी पनि युज गरिन्छ। सोलिड स्टेट के त ड्राइभ, एसएसडी अप्सनमा यदि रहेको भए यिनीहरू के को लागि? ब्याकअप, डाटा सुरक्षित राख्नको लागि प्रयोग गरिने। यी के त सेकेन्डरी डिभाइसेसहरूमा पर्छ। के साउथ इन्डियन के भन्नुभएको छ? सानोमा खुब फिल्म हेर्थे, सानोमा खुब फिल्म हेर्थे भन्नुभएको छ आइफोनले। अब आइफोन भएपछि नामै तपाईँको आइफोन हैन, आइफोन भएपछि त फिल्म हेरिहाल्नुहुन्छ होला नि हैन। राम्रो क्वालिटीको होला, हाई रेजुलेसनको हैन। साउथ इन्डियनहरू धेरै हेर्थे डिभिडीमा। डिभिडी कतिवटा चाहिन्थ्यो एउटा फिल्म हेर्नको लागि तपाईँलाई? कतिवटा डिभिडी चाहिन्थ्यो एउटा मुभी हेर्नलाई? सिडी कतिवटा चाहिन्छ एउटा मुभी हेर्नलाई? कति होला सर म्याडमहरू? अनि पेन ड्राइभहरू जुन जोड्छौँ हामी त्यसलाई के भनिन्छ? पेन ड्राइभ जोड्ने ठाउँलाई अथवा यो पेन ड्राइभलाई के भनिन्छ भन्दाखेरि फ्ल्यास ड्राइभ पनि भनिन्छ। अर्को 3 नम्बरमा राखौँ, Full form of USB. A नम्बरमा युनाइटेड सिरियल बस, बी नम्बरमा युनिभर्सल सिरियल बस, सी नम्बरमा युनियन सिरिज बस, डी नम्बरमा युनाइटेड सिरिज बस। के होला एबिसिडीमा? युएसबी को पुरा रूप के हो? युएसबी को पुरा रूप के रहेछ? युनिभर्सल सिरियल बस। सबैले मिलाउनु भएको छ यो।
युनिभर्सल सिरियस बस हैन। टाइप सी कन्भर्टर पनि हुन्छ यसमा, टाइप सी कन्भर्टर हैन। तपाईहरु चार्जर, त्यस्तो चार्जर टाइपको मोबाइलमा टाइप सी कन्भर्टर टाइपको। अनि युएसबीमा के राखिन्छ, यो पोर्टमा के राखिन्छ, पेन ड्राइभ हैन। तपाईले चार्जिङ गर्नलाई मोबाइल पनि युज गर्नुहुन्छ। यसमा युएसबीमा 127 प्रकारका उपकरण राख्न मिल्छ। 127, 127 मोर देन है, 127 भन्दा धेरै उपकरण राख्न मिल्छ। पेन ड्राइभ त एउटा उदाहरण मात्रै भयो है। त्यस्तै खालका धेरै उपकरणहरू युएसबीमा राख्न मिल्छ युएसबीमा। ल, 4 नम्बरमा which of the following types of memory can stores data permanently? A नम्बरमा SSD, B नम्बरमा CD, C नम्बरमा रहेको छ पेन ड्राइभ, डी नम्बरमा रहेको छ अल अफ the above. के भन्नुहुन्छ? डेटा पर्मानेन्ट राख्नको लागि के को प्रयोग गरिन्छ? कहिले इरेज भएर नजाने हैन, डेटालाई कहिले पनि इरेज नभई जाओस् भनेर राख्नको लागि, सुरक्षित राख्नको लागि हैन, भविष्यको लागि सुरक्षित गरेर राख्नको लागि इरेज भएर नजाने। धेरैले के भन्नुभएको छ भन्दाखेरि डी भन्नुभएको छ। यसको राइट आन्सर डी नै हो। फेरि एसएसडी को र सिडी को लेखिरहनु पर्छ, फुल पर्दैन है, तपाईहरु जाँचमा मिलाइहाल्नुहुन्छ आइहाल्यो भने। अब हामी थोरै आउटपुट डिभाइसेसमा जाउँ। हार्डवेयरमै छौँ हामी है त। हार्डवेयरमा आउटपुट डिभाइसेसमा जाउँ है त। यो आउटपुट डिभाइसेसको बारेमा अस्ति हार्डवेयरमा त उदाहरण लेख्यौँ, तर यो दुई प्रकारका हुन्छन् यो आउटपुट डिभाइसेसहरूलाई। एउटा के त सफ्ट कपी आउटपुट भन्छ। के भन्दो रहेछ? Soft copy output. अब यहाँ प्रश्न राखौँ 5 नम्बरमा, which of the following device produces soft copy output? A नम्बरमा प्रिन्टर, बी नम्बरमा रहेको छ प्रिन्टर, बी नम्बरमा रहेको छ स्क्रिन, सी नम्बरमा रहेको छ स्पिकर, डी नम्बरमा रहेको छ बी एन्ड सी बोथ। कुन उपकरणले सफ्ट कपी आउटपुट प्रड्युस गर्छ अरे? स्क्रिन भन्नुभएको छ, प्रिन्टर भन्नुभएको छ, प्रिन्टर र स्क्रिन भनिरहनु भएको छ सर म्याडमहरूले। सफ्ट कपी आउटपुट प्रड्युस गर्ने कुन उपकरण हो? यहाँ चाहिँ 100% प्रिन्टर भन्नुभएको छ। 100% प्रिन्टर भनेपछि अरू सर म्याडमहरूको ठिक हुन्छ त कि हुँदैन? 100% प्रिन्टर भनेर आइसक्यो यहाँ, 100% बी भनेर आइसक्यो, स्क्रिन भनेर आइसक्यो। अनि फेरि यहाँ सर म्याडमले जवाब दिनुभएको छ प्रिन्टर हार्ड कपी हो, सफ्ट कपी होइन भन्नुभएको छ। के भयो त तपाईँको 100% त जिरोमै गयो त के हो? हजुरको 100% 101 1001 भन्नुभएको थियो, प्रिन्टर हार्ड कपी भनेपछि त जिरोमा गइहाल्यो। 100% स्पिकर भन्नुभएको छ। ल के रहेछ त हेरौँ है त। सफ्ट कपी र हार्ड कपीमा हजुरहरूलाई कन्फ्युजन रहेछ होइन, त्यही भएर म आउटपुट डिभाइसेसहरूमा आएको हो है। अब यहाँ चाहिँ यसको सही उत्तर चाहिँ डी हुन्छ है। सही उत्तर के हुन्छ? डी हुन्छ। किन डी भयो लेखौँ है। सही उत्तर के हुन्छ? डी। सही उत्तर चाहिँ डी है। स्क्रिन र स्पिकर दुईटै के हो त? सफ्ट कपी आउटपुट उपकरण हो। किन लेखौँ है त। It produces the result temporarily, हैन? यसले अस्थायी रूपमा नतिजा दिन्छ। इलेक्ट्रिसिटी गए पश्चात वा डिभाइस अफ गरेपछि नतिजा देख्न वा नतिजा पाइँदैन भनौँ न, पाइँदैन है। अस्थायी रूपमा नतिजा दिन्छ अरे, पर्मानेन्ट होइन सफ्ट कपी। तर त्यहाँ अप्सनमा के थियो? प्रिन्टर। प्रिन्टरले त अस्थायी दिन्छ कि अस्थायी रूपमा नतिजा दिन्छ कि यसले चाहिँ स्थायी रूपमा कस्तो दिन्छ नतिजा? यसले प्रिन्टरले पेपर प्रिन्ट गरिदिन्छ होइन, पेपर प्रिन्ट गर्छ। यो पेपर तपाईँले घरमा ल्याएर होइन पढ्न मन छैन भने के गर्न सकिन्छ सर म्याडमहरू? सिरानमा जहिलेसम्म किताब राखिराख्न मिल्छ, विभिन्न राइटरका किताबहरू छ होइन, अथवा टेबलमा राखिराख्न मिल्छ। लाइन गए पनि नगए पनि केही फरक पर्छ? इलेक्ट्रिसिटी भए पनि नभए पनि फरक पर्दैन, त्यो पेपर त तपाईँसँग रहिरहन्छ। यसले के नतिजा दिन्छ भन्दाखेरि यसले स्थायी नतिजा दिन्छ। केले? प्रिन्टरले। त्यही भएर अघि प्रिन्टर सही उत्तर भएन। के भन्यो सफ्ट कपीले? यसले अस्थायी रूपमा नतिजा दिन्छ। बुझ्नुभयो त सर म्याडमहरू? टेम्पोररी होइन, टेम्पोररी नतिजा दिन्छ। नेपाली पनि भन्नुभएको थियो, नेपाली लेखाइसक्यो त, राइट। अनि अर्को के भन्नुभयो भन्दाखेरि सफ्ट कपी भनेको डिजिटल फर्म होइन, डिजिटल फर्म भन्नुभएको छ उहाँले, डिजिटल फर्ममा अरे, डिजिटल फर्ममा। अनि स्पिकरको के भयो त? स्पिकरको साउन्ड, स्पिकरको ध्वनि प्रोड्युस गर्छ स्पिकरले होइन। यो डिजिटल फर्मको प्रोजेक्टरले होइन, प्रोजेक्टरले डिजिटल कुराहरू देखाइरहेको हुन्छ, प्रोजेक्टरले भयो। अनि स्क्रिनमा पनि देखिन सकिन्छ त्यो चिजहरूलाई। अब सफ्ट कपीका उदाहरणहरू के के हुन् त हेरौँ है त। सफ्ट कपीको उदाहरणहरू के के हुन् त भन्दाखेरि एक्जाम्पलमा के के पर्छ त भन्दाखेरि मोनिटर, मोनिटर वा के भन्ने स्क्रिन है। जाँचमा यो मोनिटर नसोधेर स्क्रिन भनेर सोधिन्छ है। एकचोटि सोधेकै थियो, त्यही भएर झुकिनु भएको थियो। मोनिटर। अर्को छ स्पिकर, स्पिकर, प्रोजेक्टर, प्रोजेक्टर आदि। प्रोजेक्टर पनि देख्नु भएको छ, स्क्रिन त अहिले क्लासै लिइराख्नु भएको छ, स्क्रिनमा हेरिराख्नु भएको छ लेखेको कुराहरू होइन त, स्पिकरमा सुनिराख्नु भएको छ मेरो भोइस होइन त। हो, भनेपछि स्क्रिनको उदाहरण पनि आइहाल्यो रियल टाइममा। प्रोजेक्टरको मात्र आएन होइन, प्रोजेक्टर पर्दामा देखाउने प्रोजेक्टरले। अर्को रहेको छ यो सफ्ट कपी आउटपुटमा यो मोनिटर जुन छ नि, मोनिटरको टाइप्सहरू पनि छ है। टाइप्स अफ मोनिटर लेखौँ त, टाइप्स अफ मोनिटर, कस्ता कस्ता प्रकारका मोनिटरहरू हुने रहेछन्। पहिला पहिला यहाँहरूले ख्याल गर्नु भएको छ, इलेक्ट्रिसिटी धेरै कन्ज्युम गर्ने मोनिटरहरू हुन्थ्यो, विद्युतको तिर्ने जुन पैसा छ धेरै उठ्थ्यो। त्यो के कारणले भन्दाखेरि यो मोनिटरले कन्ज्युम गर्थ्यो इलेक्ट्रिसिटी हाई, तर त्यसको पिक्चर क्वालिटी, इमेज क्वालिटी एकदम राम्रो थियो होइन, भए पनि तर इलेक्ट्रिसिटी धेरै कन्ज्युम गर्ने भएकोले गर्दा। र अर्को के कारणले भन्दाखेरि यो सिआरटी मोनिटर भन्ने कतिले जुन देख्नु भएको थियो, सिआरटी सर म्याडमहरू देख्नु भएको छ, CRT cathode ray tube. Black and white टेलिभिजनहरू कस्तो खालको हुन्थ्यो? ब्ल्याक एन्ड व्हाइट कसैलाई थाहा छ ब्ल्याक एन्ड व्हाइट टेलिभिजनहरूको बारेमा? पहिला पहिला पछाडि यत्रो निस्केको हुन्थ्यो नि, त्यो मोनिटर राखेपछि अरू टेबलमा केही कुरा राख्नै नमिल्ने खालको होइन त, थियो नि है। हो, त्यो चाहिँ के हो त? क्याथोड रे ट्युब हो, सिआरटी हो। अनि यसले इलेक्ट्रिसिटी धेरै कन्ज्युम गर्ने भएकोले गर्दाखेरि पछि के गर्यो त भन्दाखेरि यो इलेक्ट्रिसिटी धेरै कन्ज्युम गर्ने भएकोले गर्दा पछि चाहिँ एलसिडी मोनिटरहरू आयो। एलसिडी जसलाई के भनिन्छ? लिक्विड क्रिस्टल डिस्प्ले। के भनिन्छ? Liquid crystal display monitor आयो। यो मोनिटरले थोरै स्पेस लिने, स्ट्रेट टाइपको सिधा, जस्तै यो बोर्ड देखिराख्नु भएको छ यस्तै खालको सिधा टाइपको एलसिडी, तर यसको इमेज क्वालिटी त्यति राम्रो थिएन हैन। इमेज अब तपाईँले एउटा खालको कलर चुज गर्नु भएको छ, देखाउने मोनिटरमा अर्को फरक हुने खालको थोरै डिफ्रेन्सहरू क्वालिटीहरूमा हुन्थ्यो। त्यो भएर यो पनि रिप्लेस भएर अर्को के आयो त? एलइडी हैन, एलइडी आयो, एलइडी, यो एलइडी मोनिटर आयो। एलइडी को पुरा रूप लाइट इमिटिङ के हो त? Diode, light emitting diode. र पछि ग्लास प्लाज्मा मोनिटरहरू पनि आयो। ग्लास प्लाज्मा, तपाईँको घरमा कुन मोनिटर छ? सिआरटी मोनिटर राखिराख्नु भएको छ कि छैन? यो सिआरटी मोनिटर अहिले पनि होला नि कसै कसैको घरमा, कि छैन? यो तपाईँले जाँचमा आउँदाखेरि के आउँछ? सिआरटी को पुरा रूप के हो, एलसिडी को पुरा रूप के हो, एलइडी को पुरा रूप के हो भनेर सोधिन्छ है। अब यो मोनिटरहरू कहाँ लगेर जोड्ने? मोनिटर जोड्ने ठाउँ कहाँ छ? कम्प्युटरमा भन्नु होला हैन। त्यस्तो भन्न पाइन्छ त? आइसिटी पढ्नेले पाइँदैन। के भन्नु पर्यो हजुरले? कहाँ जोडिन्छ? यो सिआरटी मोनिटरको केबल हुन्छ नि, जुन केबल लगेर कहाँ जोड्ने भन्दाखेरि भिजिएमा जोडिन्छ। कहाँ? भिजिएमा जोडिन्छ। यो भिजिए भनेको के हो? भिडियो ग्राफिक्स हैन, ग्राफिक्स एरे है, भिजिएमा जोडिन्छ। यदि जाँचमा आयो भने मोनिटर कहाँ जोडिन्छ देखाएका मध्ये कुन पोर्टमा भन्दाखेरि भिजिएमा, भिडियो ग्राफिक्स एडाप्टर अथवा एरे। अनि एचडिएमआई पोर्ट यहाँहरूमध्ये कतिले देख्नु भएको छ? एचडिएमआई ल्यापटप छ भने ल्यापटपमा एचडिएमआई रहेको हुन्छ। त्यो एचडिएमआई पोर्ट चाहिँ के को लागि प्रयोग गरिन्छ? एचडिएमआई, यो एचडिएमआई पोर्ट पर्दामा देखाउनु पर्यो प्रोजेक्टर मार्फत हैन।
High definition, high definition. यो अब मैले केबलहरूको बारेमा भन्दैछु है, पोर्टहरूको बारेमा, केबल जोड्ने ठाउँ है, यो पनि पोर्ट हो, यो पनि पोर्ट हो। मोनिटर यो तिनवटा राखेँ। HDMI high definition multimedia interface है। प्रोजेक्टरहरू जोड्दा प्रेजेन्टेसन गर्नु भएको छैन, पावर पोइन्ट मार्फत गर्नुभएको छ भने HDMI केबलको युज गरिरहनु भएको छ होला। अनि मोनिटरमा, LED मोनिटरहरूमा पनि हाई क्वालिटीको डिस्प्ले ल्याउनु पर्यो भने HDMI केबलको युज गरिन्छ है, HDMI। अनि USB C टाइपको कसको छ चार्जरहरू छ नि मोबाइलमा हैन, universal serial bus C. अर्को रहेको छ VDU, visual or video display unit है, भिडियो डिस्प्ले युनिट। अहिले हामीले त्यो डिभाइसहरू जोड्ने ठाउँहरूको बारेमा लेख्दैछौँ। जस्तै USB port यहाँहरूले देख्नु भएको छैन? छ होला है, सबैले देख्नु भएको छ। पेन ड्राइभ लगेर तपाईँले जोड्ने कहाँ हो? अहिलेको माउस लगेर जोड्ने कहाँ हो? किबोर्ड कहाँ जोड्नुहुन्छ तपाईँले? युएसबीमा। HDMI के त? पावर पोइन्टबाट पर्दामा डिस्प्ले गर्नु पर्यो भने त्यहाँ केबल लगेर जोडिन्छ, HDMI भयो हैन। भिडियो डिस्प्ले युनिट VDU मेटाउँदा हुन्छ। अब हार्ड कपी आउटपुटमा जान्छौँ है त। हार्ड कपी आउटपुट यी भयो सफ्ट कपी आउटपुट। 5 नम्बरमा which of the following device produce hard copy output? Hard copy output. A नम्बरमा प्रिन्टर, बी नम्बरमा प्लटर, सी नम्बरमा A and B both, D नम्बरमा रहेको छ प्रोजेक्टर। हार्ड कपी कसले प्रड्युस गर्छ? यहाँहरूमध्ये धेरैलाई आइडिया भइसक्यो होला। हार्ड कपी भनेको के रहेछ त्यसो भए? सही उत्तर के रहेछ? सी भनिसक्नु भएको छ। सही उत्तर चाहिँ के हो त? सी नै हो। अब के हो हार्ड कपी आउटपुट? त्यतातिर जाउँ। सही उत्तर चाहिँ सी हो। Hard copy output, hard copy output, hard copy output. It produces permanent result. यसले स्थायी रूपमा नतिजा दिन्छ।
It can be used for future. यसलाई भविष्यको लागि प्रयोग गर्न सकिन्छ, भविष्यको लागि प्रयोग गर्न सकिन्छ। एक्जाम्पलमा के हो? प्रिन्टर, अर्को प्लटरको बारेमा भनिसकेको छ हैन। प्लटर भविष्यमा मैले अघि उदाहरण दिएको थिएँ हजुरलाई, प्रिन्टेड पेपर तपाईँले टेबलमा जहिलेसम्म राखिराखे पनि भयो, किताबहरू, पुस्तकहरू हैन, पुस्तकहरू प्रिन्टर युज गरेर त प्लटरहरू युज गरेर त प्रिन्ट गरेर निकालेको होला नि त हैन। भयो, सार्नु भ्याउनुभयो? प्लटर फेरि भनिदिनु न सर भन्नुभएको छ। प्लटरको बारेमा फेरि भन्ने? ल, प्लटरको लेखाइ नै दिन्छु नि त हैन। Plotter, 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 plotter. A plotter is a device that produces vector graphics drawing, vector graphics drawings. Plotter draw a line using pen. ठुलो खालको घरको नक्सा। घरको नक्सा तपाईहरुमध्ये कतिले देख्नु भएको छ? त्यो घरको नक्साहरू अनि जग्गाको नक्साहरूको लागि त्यो नक्सा चाहिँ कतिजनाले बोकेका हुन्छ? त्यो नक्साको प्रिन्ट गरेको पेपर हजुरहरू देख्नु भएको छैन होला हैन? घरको नक्साहरू देख्नु भएको छ त? जग्गाहरूको नक्साहरू र छ है आन्तरिक र आन्तरिक संरचनाहरू, जस्तै बिल्डिङ हैन, इन्फ्रास्ट्रक्चर भनौँ न, इन्फ्रास्ट्रक्चर, इन्टेरियर डिजाइन आदि प्रिन्ट गर्न प्रयोग। बुझ्नुभयो? यसले हाई क्वालिटीको कलर, हाई क्वालिटीको कलर ग्राफिक्स प्रिन्ट गर्दछ।
जस्तै फ्लेक्स प्रिन्ट छापाखानाहरूमा राखिएको ठुलो खालको प्रिन्टर। अब बुझ्नुभयो प्लटर? मेटाउँ। बेस्ट टिचर भन्नुभएको छ। ल हस्, धन्यवाद यहाँहरूलाई। मेटाएँ। अब अर्को ल 6 नम्बर भने to listen music which of the following device is used? A नम्बरमा म्युजिक कार्ड, बी नम्बरमा साउन्ड कार्ड, सी नम्बरमा डेटा कार्ड, डी नम्बरमा ल्यान्ड कार्ड। के होला सही उत्तर? म्युजिक सुन्नको लागि जाँचमा एक्जाममा सोधेकै थियो यो, है, एक्जाममा सोधेको थियो। मैले यतिकै यो क्वेसन बनाएको होइन, राखेको होइन, यसको बारेमा हजुरहरूलाई जानकारी गराउन यतिकै खोजेको होइन, है। जुन जुन प्रश्नहरू आएको हुन्छ त्यसको रिलेटेड कुराहरू पढाइरहेको हुन्छु ताकि फेरि अर्को जाँचमा आयो भने तपाईँहरूलाई सजिलो होस् भनेर। मेरो यो प्रश्न गल्ती भएको थियो सर भन्नुभएको छ। To listen music which of the following device is used? Music सुन्नको लागि कुन डिभाइस प्रयोग गरिन्छ? धेरैले के भन्नुभएको छ भन्दाखेरि ए र बी भन्नुभएको छ र डी पनि भन्नुभएको छ। 99% साउन्ड कार्ड, 1% कहाँ गयो होला? यो त मिलो सर भन्नुभएको छ। 99मा कसरी फेरि स्योर हुने? 100% अर्कोले राख्नुभयो साउन्ड कार्ड, ए भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ। ल बीमा 100% राख्नु भएको छ, ए बी डी भन्नुभएको छ। अब हेरौँ त यी कार्डहरू के के हुन् त भन्दाखेरि के के प्रयोजनको लागि प्रयोग गरिन्छ। यो म्युजिक भन्ने कार्ड कहिले पनि हुँदैन, कहीँ बनेकै छैन म्युजिक कार्ड, है, म्युजिक कार्ड हुँदैन। यो झुक्याउनको लागि राखेको अप्सन हो, हैन। यो डेटा कार्ड के को लागि? तपाईहरुले प्याक लिनुहुन्छ कि लिनुहुन्न? प्याक इन्टरनेट चलाउनको लागि, हैन, इन्टरनेट चलाउनको लागि पहिला पहिला डेटाहरू एउटा छुट्टै पेन ड्राइभ जस्तै उपकरण आउँथ्यो नि, कसले देख्नु भएको छ कि छैन? सरी धेरै ठुलो भयो क्या हो। एउटा यस्तो खालको उपकरण हैन, डिभाइस, जहाँ चाहिँ हैन यस्तो खालको डिभाइस हुन्थ्यो अनि यसमा सिम राख्ने हुन्थ्यो, देख्नु भएको छैन? सिम राख्न मिल्ने अनि यहाँबाट डाटा चलाउने थियो कि थिएन? डेटा चलाउनु मिल्थ्यो, याद गर्नु भएको छ हजुरहरू? थियो त्यस्तो खालको डेटा कार्ड?
एनसेलको हुन्थ्यो, एनटिसीहरूको हुन्थ्यो, you SIM भन्थ्यो होइन। हो, यहाँ सिम राखेर यो यसमा चाहिँ डेटाहरू इन्टरनेट चलाउन मिल्ने प्याक लिएर, त्यसलाई के भन्छ? डेटा कार्ड भनिन्छ। अनि ल्यान कार्ड, यो भनेको लोकल एरिया नेटवर्कको लागि हो। लोकल एरिया नेटवर्क भनेको सेयरिङ गर्नलाई होइन, एउटा फाइल अर्को कम्प्युटरमा सेयरिङ गर्नलाई युज गरिन्छ होइन। नेटवर्कको काम के हो त? कनेक्सन गरिदिने, कम्युनिकेसन गरिदिने। कम्युनिकेसन दुई वा सोभन्दा बढी कम्प्युटरलाई गर्नु पर्यो भने कहाँ लगेर केबल जोड्ने? जस्तै इन्टरनेट सञ्चालन गर्न तपाईँले ख्याल गर्नुभएको छैन, तपाईँले इन्टरनेट चलाउनुको लागि अहिलेसम्म वाइफाईबाट चलाइराख्नु भएको छ, वायरलेस। तर वायरबाट चलाउनु पर्यो भने त्यो वायर लगेर कहाँ जोड्नुहुन्छ त? तपाईँको ल्यापटपमा। त्यो वायर लगेर कम्प्युटरमा कहाँ जोड्नुहुन्छ भन्दाखेरि ल्यान कार्ड जुन छ ल्यान पोर्टमा जोड्नुहुन्छ त्यो केबल इन्टरनेट चलाउनुलाई। यसको सही उत्तर के रहेछ त? बी भन्नुभएको थियो, 100%। सही उत्तर के भयो त यहाँहरूको? सही उत्तर के भयो? सही उत्तर के रहेछ थाहा पाउनु है। ल, अब यिनीहरू अहिले दिएको जुन प्रश्न छ, यी उपकरणहरू इनपुट भित्र पर्छ कि आउटपुट भित्र पर्छ कि के भित्र पर्छ त है? 7 नम्बरमा which of the following devices are or is or are input output. A नम्बरमा टच स्क्रिन, बी नम्बरमा रहेको छ साउन्ड कार्ड, सी नम्बरमा रहेको छ निक, डी नम्बरमा रहेको छ अल अफ the above. कुन होला इनपुट आउटपुट दुइटै काम गर्ने? इनपुट आउटपुट दुइटै काम गर्ने कुन होला एबिसिडीमा? अब यसमा झुकियो सबै हैन, झुकिनु भएछ। कसैले डी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ हैन, झुकिन्छ नि त यसरी। अब यहाँ हेर्नु त, साउन्ड कार्डमा तपाईहरु कतिले ख्याल गर्नु भएको छ, यो साउन्ड कार्डमा जहाँ चाहिँ तपाईले स्पिकर जोड्नुहुन्छ हैन, स्पिकर जोड्दाखेरि यहाँ दुईटा पोर्ट रहेको हुन्छ। एउटा के हुन्छ? इन हुन्छ। इनमा के राखिन्छ? माइक राखिन्छ। माइकको केबल कहाँ जोडिन्छ? इनमा। अर्को पोर्ट के हुन्छ? आउट हुन्छ। आउटमा के राखिन्छ? स्पिकरको हैन, स्पिकरको के राखिन्छ? स्पिकर कहाँ जोडिन्छ? आउटमा। अनि माइक, तपाईले बोलेको माइक चाहिँ कहाँ कुन पोर्टमा जोडिन्छ? इनमा। भनेपछि साउन्ड कार्डमा इन पनि हुन्छ, आउटपुट पनि। साउन्ड कार्ड के भयो त? इनपुट अनि आउटपुट दुइटै भयो हैन। त्यस्तै गरेर निक कार्ड, NIC, निक कार्ड भनेको नेटवर्क इन्टरफेस कार्ड। के भन्छ यसलाई? नेटवर्क इन्टरफेस कार्ड, जसलाई के भनिन्छ? ल्यान कार्ड पनि भनिन्छ। अघि भर्खरै हामीले भनेका थियौँ। यो पनि के हो त? इनपुट आउटपुट, डिजिटल सिग्नललाई एनालगलाई डिजिटलमा कन्भर्ट गर्नुपर्छ मोडेमको थ्रुबाट। मोडेमको थ्रुबाट जोड्ने भने पनि कहाँ हो त? मोडेमको थ्रुबाट निकमा हो। इनपुट र आउटपुट दुइटै काम गर्छ यसले है।
अब टच स्क्रिन त भइहाल्यो, टच गर्दाखेरि इन भयो अनि स्क्रिन भनेको के हो त? आउट भयो, देखियो भनेपछि इनपुट आउटपुट भयो। सबै के हुन् त यहाँका? डी कतिजनाले भन्नुभएको थियो? डी कतिले भन्नुभएको थियो? राइट आन्सर के हुने रहेछ? निकको फुल फर्म भन्नुभएको छ। निकको फुल फर्म मैले लेखाइदिएको छु, देख्नु भएको छ? देखिरहनु भएको छ? Network interface card. मनमा नै भने सर मैले भन्नुभएको छ, मनमा नै ठिक छ। अहिले मनमा नै भन्ने, जाँचमा चाहिँ एक्जाममा करेक्ट आन्सरमा टिक लगाउने। अहिले त मनमा नै भन्दा नि हुन्छ, जति गल्ती गर्न मन लाग्छ अहिले गर्दा हुन्छ। सर म्याडमहरूले जति गरे पनि हुन्छ, अहिले सही मिलाउनु पर्छ भन्ने छैन है। अहिले जतिवटा एक्जाम छ, पढ्ने बेलामा क्वेसनहरू छ, सबै मिस्टेक गरेपछि अनि जाँचमा चाहिँ राइट आन्सरमा लगाएर आउने। अहिले राइट गर्ने अनि जाँचमा चाहिँ बिगार्ने, त्यस्तो गर्नु हुँदैन हैन। अब इनपुट आउटपुट डिभाइसेसमा, इनपुट र आउटपुट डिभाइसेसमा के के त भन्दाखेरि यो डिजिटल क्यामेरा पनि पर्छ है, डिजिटल क्यामेरा अनि टच स्क्रिन। अघि हामीले के लेख्यौँ? साउन्ड कार्ड। अर्को एनआइसी भनेको नेटवर्क इन्टरफेस कार्ड, जसलाई के भनिन्छ? ल्यान हैन, LAN, local area network. त्यस्तै गरेर एसडी कार्ड, एसडी कार्ड देख्नु भएको छ? डेटा स्टोरेजको लागि पनि र आउटपुटको लागि पनि गरिन्छ हैन, एसडी कार्ड। सिडी RW भनेको कम्प्याक्ट डिस्क, यसले स्टोर पनि गर्छ, भण्डारण पनि गर्छ हैन। आर भनेको रिड र राइट दुइटै गर्छ सिडिआरडब्लुले। त्यस्तै गरेर डिभिडिआरडब्लु भनेको digital versatile disc read write आदि। यिनीहरू के हुन् त? इनपुट आउटपुट दुइटैमा पर्छ है। के भन्नुभएको छ मिना पौडेल म्याडमले? सर पोहोर साल हजुरले पढाएको 3वटा क्वेसन परेको थियो। हो, लास्ट डे पढाएको थियो होला हैन। कतिपय त सबै क्वेसनहरू पनि छ, त्यो मेरो पेजमा छ, त्यही त्यही हालिदिरहेको हुन्छ। मैले सबै नछुटाइकन, केही नछुटाइकन पढाइरहेको हुन्छु नि त हैन, त्यो भएर पनि पर्ने हो। जस्तै अलिक स्किप गरेर जाने भए त नपर्ने सम्भावना पनि हुनसक्छ। सबै डिटेल रूपमा गर्ने भएकोले परेको मात्रै हो। मेटौँ। अब अर्को रहेको छ 7 नम्बरमा इन्टरनेट सञ्चालन गर्नको लागि देखाएका मध्ये कुन यहाँ हामीले अघि मोडेम लेखेनौँ, यो आदि छ नि, यसमा अर्को मोडेम पनि राख्नु ल, MODEM modem आदि मोडेम। इन्टरनेट सञ्चालन गर्नको लागि देखाएका मध्ये कुन उपकरणको प्रयोग गरिन्छ? ए नम्बरमा रहेको छ राउटर, बी नम्बरमा रहेको छ मोडेम, सी नम्बरमा रहेको छ LAN, A and B both, D नम्बरमा रहेको छ DVD। के होला? इन्टरनेट सञ्चालन गर्नको लागि कुन उपकरणको प्रयोग गरिन्छ? इन्टरनेट सञ्चालनको लागि कुन उपकरणको प्रयोग गरिन्छ? इन्टरनेट सञ्चालन गर्नको लागि राउटर र मोडेम दुईटैको प्रयोग गरिन्छ, हैन? राउटरले के गर्छ? वाइफाई कनेक्सन गर्नको लागि राउटर, मोडेमको एडभान्स भयो, हैन? मोडेमले के गर्छ भन्दाखेरि यो मोडेम भनेको modulation and demodulation, modulation and vice versa है। कसरी हेरौँ है त, मोडेमले कसरी मोड्युलेसन र डिमोड्युलेसन काम गर्छ भन्दाखेरि फर इक्जाम्पल यहाँ एनटिसी को टावर छ, एनटिसी हैन, त्यहाँबाट यो के हो त तपाईँको आइएसपी अरे। आइएसपी भनेको के हो? आइएसपी भनेको के हो सर म्याडमहरू? इन्टरनेट सर्भिस प्रोभाइडर। को हो इन्टरनेट सर्भिस तपाईँले प्रोभाइड गरेको? एनटिसी अरे। यहाँबाट केबल तपाईँले के गर्नुभयो? आफ्नो घरमा ल्याउनु भयो अरे, हैन? यहाँ घरमा कहाँ जोड्नुभयो तपाईँले? आफ्नो कम्प्युटरमा। यो के हो त? पिसी भयो तपाईँको मानौ। यो पर्सनल कम्प्युटरले बुझ्ने भनेको के हो? कुन सिग्नल हो? Digital signal. Digital computer भन्छौँ हामीले। डिजिटल कम्प्युटर जहिले पनि डिजिटल हो नि त, हैन? तर यो जुन केबल छ, केबलमा लाइन के आउँछ? एनालग सिग्नल हुन्छ। कहाँ? केबलमा। यस्तो अवस्थामा तपाईँले इन्टरनेट चलाउन पाउनुहुन्छ? यसमा पाइँदैन। के गर्ने त त्यसो भए भन्दाखेरि यहाँ कतै, यहाँ चाहिँ यतातिर मानौ यहाँनिर एउटा उपकरण राख्ने, हैन? यो उपकरणको नाम के हो? मोडेम। अब यो केबल लगेर कहाँ जोड्ने? मोडेममा जोड्ने। मोडेमबाट लगेर कहाँ जोडिदिने त? तपाईँको कम्प्युटरमा जोडिदिने। अब के भयो? कम्प्युटरले बुझ्ने डिजिटल हो, तपाईँको सिग्नल के आयो? एनालग। एनालग सिग्नल डाइरेक्टली आयो भने कम्प्युटरमा इन्टरनेट सञ्चालन हुन्छ त? हुँदैन होला। कम्प्युटर त डिजिटल हो, त्यसलाई कन्भर्ट गर्ने काम केले गर्छ यसले? एनालगलाई डिजिटलमा र डिजिटललाई केमा? एनालगमा। भाइस भर्सा भनेको छ नि, हैन? एनालगमा कन्भर्ट गर्ने काम गर्छ मोडेम। अनि तपाईँकोमा इन्टरनेट चल्यो तपाईँको कम्प्युटरमा, है? त्यसको लागि के हो त? मोडेम हो। धेरै प्र्याक्टिकल्ली देखाइदिए, हैन? हस् त सर म्याडमहरू, आज क्लास हामी यति नै गर्छौँ है त। है सर म्याडमहरू, आज क्लास यति नै गर्छौँ। यहाँहरू जोडिदिनु भयो त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद छ। Thank you so much all of you. नमस्ते, good night, take care, bye bye.